किरातेश्वर।
बच्चादेखि नै। यिनीहरूलाई छुँदाखेरि कति आनन्द हुन्छ है। ल ल ल ल ल।
यो चाहिँ खाना पानी पानी पठाएछ। सो अहिले चाहिँ हामीले दिदीले पकौडा बनाउनु भएछ। अनि तपाईँको यो चाहिँ यस्तो कलरको आएछ कि। जय किरातेश्वर मन्दिर। हेलो नमस्कार सबैजनालाई, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामीले बाबुहरूलाई फर्स्ट टाइम मन्दिर लिएको छौँ, पशुपति एरिया। अनि यो चाहिँ किरातेश्वर मन्दिर भन्छ। सो आज चाहिँ म सोमबार पनि हो, अनि आज शिव भगवान्को दर्शन गर्ने भनेर हामी पनि बाबुहरूलाई लिएर एकछिन बाहिर बिहान आएको छौँ। यहाँ चाहिँ हामी चाहिँ यो बाटो हुँदै अनि मन्दिर चाहिँ यहाँ माथि छ। यहाँको वेदर चाहिँ एकदम राम्रो छ, किनकि यहाँ जङ्गल छ। यहाँनिर चाहिँ मङ्की बाँदरले अट्याक गर्छ भन्ने पनि अलिकति डर हुन्छ, किनकि यहाँ चाहिँ जङ्गल भएको कारणले चाहिँ पशुपति एरियामा त बाँदरै बाँदर हुन्छ। सो हामी पनि
जय भोले बाबा की भोले बाबा की
जय जय जय।
होम लगाउने, बाजेलाई नमस्ते भन्ने। यहाँ यो छ नि दिदी, आगो कहिले निप्दैन यहाँ। उहाँ बच्चादेखि नै नारायण बाबा, उहाँले भगवान्। जय भोले। जय भोले। जय शम्भो। जय भोला।
यहाँ हेर्छु।
जय शम्भो। नमस्ते गरे, नमस्ते गरे।
किटी किटी बजाउनु मजा है। आमा,
दाइ आउनु भएपछि तिनजना आउनु तपाईँहरू यहाँ।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। नारायण वासुदेव। यदा यदा हि धर्मस्य ग्लानिर्भवति।
कालु यहाँ म यता आएको, ऊ पनि यता आउने भनेर माथि चढ्दैछ। यहाँ चाहिँ यस्तो जङ्गल हल्का यो हरियाली छ, उनीहरूलाई पनि एकदम हरियाली मनपर्छ। ऊ अर्को यता आइसक्यो। Come here. अनि म चाहिँ यहाँ शीतलमा आएको, ऊ पनि आउने भनेर डाइरेक्ट माथिबाट खुट्टा। आइजाउँ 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 ल आइजाउँ। अनि आइजाउँ आइजाउँ भनेको कालीहरूलाई आइजाउँ भनेको त। सो अब चाहिँ हामी मन्दिरबाट घरतिर जान लागेको छौँ। बाबुहरू पनि एकदम खुसी भए, रमायो एकदम मजाले पूजा गर्दाखेरि बस्यो, उनीहरू पनि खुसी भए। हामी पनि अब घरतिर जान्छौँ। यो चाहिँ मेरो छोटो छोटो भिडियो थियो बाबुहरूको लागि। अनि फर्स्ट टाइम यो पूजा कृष्ण मन्दिर अनि
दिदीहरूको पनि यिनीहरूलाई छुँदाखेरि कति आनन्द आउँछ है। ल ल ल ल,
फेरि अब खिच ए गर्ने होला।
सधैँ म 5 बजे नै उठ्छु म। बिचमा उठेर आउँदा पनि हुन्छ है, केही छैन, जसले जे गर्दा पनि हुँदो रहेछ। आजदेखि बाबुलाई
मम्मी जाने भन्दैछ क्या।
पसिनै पसिना आएर मलाई।
पापु पापु
पछाडि हेर छोरी, पछाडि के छ?
जाममा।
के छ पछाडि?
तलैबाट जाउँ ल।
सो हामी चाहिँ अघि रुममा आइपुगेको मन्दिरबाट, अनि आफ्नो आफ्नो काम गरिराखेको थियौँ। अनि म चाहिँ काम सकेर रुममा बसिरहेको थिएँ। अनि दिदीहरूले चाहिँ खाना बनाउँदै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ सट्ट स्मेल आयो गुन्द्रुकको। अनि आज चाहिँ गुन्द्रुक बनाउँदै हुनुहुँदो रहेछ जस्तो लागेर म चाहिँ बाहिर निस्किरहेको छु। Let's see के के बनाउनु भएको छ, किचनतिर जाऊँ है। हामीले चाहिँ अहिले दिदीले गुन्द्रुक बनाउनु भएको रहेछ। यहाँ चाहिँ भेज, अनि दिदीले यता चाहिँ फर्सीको मुन्टा बनाउँदै हुनुहुँदो रहेछ। अनि एउटा चिज तपाईँहरूलाई म देखाउँछु, यो के हो भन्छ यसलाई भने डल्ले खोर्सानी। यो चाहिँ भिनाजुको स्टुडेन्टले इलामबाट पठाइदिनु भएको अरे। एक हप्ता भयो यो आएको चाहिँ, एक हप्ता भइसक्यो। म चाहिँ यसलाई अलिकति प्रपरली राख्न मन छ, किनकि यो फेरि फ्रिजमै भए पनि धेरै टाइम भयो भने चाहिँ यस्तो बिग्रिन्छ अरे। सो यसलाई चाहिँ म यो चाहिँ खाना खान लागेको। यो चाहिँ अचार छ, अनि यो गुन्द्रुक दाल, त्यसपछि यो खुर्सानी। ओहो, खाना यति मिठो थियो है। खाँदा खाँदै खाँदा खाँदै यति धेरै मैले त खाएँ। अनि धेरै खाएपछि एकछिन रेस्ट गर्नु पऱ्यो भनेर बसेको थिएँ। एकछिन निदाएछु। अनि म चाहिँ 1 आवर जस्तो न्याप लिएर भर्खर उठिरहेको छु। अनि अलमोस्ट अहिले 1 1:30 पनि हुन लागिसकेको छ। सो म चाहिँ एकछिन बाहिर काम पनि छ मेरो। अनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ लिबुलुङलाई आज लिनलाई भ्याउनु भएको छ, भ्याउनु हुन्न अरे। सो म जान लागेको छु। अनि म बाहिर जान्छु, त्यतैबाट बाबुलाई पनि लिएर आउने भनेर। सो टाइममा पुग्नु पऱ्यो। फटाफट मेरो काम गरेर म उसलाई लिएर आउँछु। म चाहिँ आफ्नो काम फटाफट सकेर उसको स्कुलमा आइपुगिरहेको छु। साइडमा चाहिँ रुखहरू छ। लिबुलुङको स्कुलमा छुट्टी चाहिँ भएको रहन्छ अहिले। यस्तो राम्रो घाँस यो, यति अग्लो, यति अग्लो छ यो घाँस। यस्तो हरियाली कस्तो राम्रो हुन्छ। What happened? How was your day? Nice. हामी चाहिँ अहिले हल्का पानी पानी परिरहेको छ। सो अहिले चाहिँ हामीले दिदीले पकौडा बनाउनु भएछ। अनि यो चाहिँ पकौडा खान लागेको छौँ हामीले चाहिँ, ड्राई पकौडा।
खान्छ होला कि खाँदैन? ल नानी उठ्छ नि, आइछ। कस्तो छ? खै
मिठो छैन, नुन अलि लागेन क्या हो?
मिठो भयो कि मिठो छैन भन्दैछ। मिठो छ त नि, यता चर्को छ। उल्टो बुझ्नु न ठिक। ल ए प्याजीको राम्रो हुन्छ। पहिला मैले प्याजीको बनाएँ, प्याजीको बनाइन्थेँ।
तपाईँले प्याजी अनि त्यो फर्सीको फुल कस्तो दामी बनाउनुहुन्थ्यो नि।
मैले पनि फक्लीमा गएर बनाइदिएको थिएँ हाँसेर। यस्तो पनि हुँदो रहेछ भनेर।
हाँसेको छ कालु। सो अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि, मैले धनियाँ र मेथी रोप्दैछु, म तपाईँहरूलाई देखाउँछु भनेर। सो अलमोस्ट यो चाहिँ 15-20 दिन भइसक्यो होला मैले रोपेको। अनि अलिअलि हल्का हल्का उम्रेको पनि छ। Let's see है, तपाईँहरूलाई म देखाउँछु। आउनुहोस्। धनियाँ रोपेको यो चाहिँ यस्तो कलरको आएछ कि, धनियाँ त यो पो भएछ, धान हो कि मकै, ए के भयो अरे कोदो।
कोदो यहाँ घाँसै।
आहा कस्तो मिठो स्मेल छ, जा त सुन्छ।
अँ मैले अब त्यही त त्यो काँचै खाना क्या कति मिठो हुने।
आहा अँ त्यही त, त्यही भएर त मैले कहिले खानु हुन्छ भनेर रोपेको, मरेछ पनि यो घाँस बढी भएर होला। अनि मैले यो घाँस चाहिँ यत्तिकै छोडिदिएको, किनकि यसले चाहिँ हामीलाई पोजिटिभ भाइब्स। अनि चाहिँ मैले तपाईँहरूलाई देखाउँछु नै भनेको थिएँ, अनि सो मैले चाहिँ देखाएको। यहाँ एउटा पनि मेथी चाहिँ उम्रेन रहेछ, घाँस धेरै आएछ, तर पनि ठिकै छ घाँसै भए पनि।
तर घाँस धेरै, तर धनियाँ चाहिँ कस्तो राम्रो छ यति भए पनि बास्ना।
अँ कस्तो राम्रो छ क्या यो, स्मेलै मिठो छ क्या यो लोकल धनियाँ। वाउ, यसरी चुट्टो चुटेर मलाई यो धनियाँको स्मेल आएपछि त्यो चटपटेमा हालेर खाने जस्तो मुखमै रस आउँछ क्या।
फेरि त्यही त
धनियाँ चाहिँ त्यो चटपटेमा एकदम म्याच हुन्छ, हरेक कुरामा म्याच हुन्छ, तर पनि चटपटेमा त एकदमै
आज पनि ओ क्लाउडहरू दामी हेर्नु, आम्मा कस्तो राम्रो भइरहेछ।
अँ वेदर त खतरा हुन्छ। अनि यो चाहिँ हाम्रो अलरेडी तपाईँहरूलाई देखाइहालेँ मैले यो पिसलिली।
कस्तो राम्रो फुल भएछ नि,
कस्तो राम्रो छ। अनि यो पनि देखेन लिबुलुङको पो त, यो त स्कुलले पठाइदिनु भएको, मेरो हो भन्दा घरिघरि पानी हाल्छ लिबुलुङले यसमा।
कस्तो राम्रो ऊ रहेछ नि त बट्टा।
स्कुलबाट पठाइदिनु भएको म्यामहरूले। यो चाहिँ कुनै कुनै चाहिँ यस्तो भएछ, टक कस्तो राम्रो कटिङ हुन्छ। मलाई यस्तो कट भएको कस्तो राम्रो यो मल पनि हुन्छ, यसमै हुन्छ।
मल हुन्छ त्यहाँ छ छैन, यस्तो पनि चुसचुस पारिदिनु नि यिनीहरू।
हाम्रो उयो ऊ देखाउँ न, उता ऊ होला हौ, यस्तै होला क्या, फेरि काटेपछि यस्तै हुन्छ क्या यो। यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ कि, जेमा सार्दा पनि यो पुटुक्क यसलाई भाँचेर सार्दियो भने अँ यो त
आउँछ आफै। कस्तो राम्रो है यो, के भन्छ हाम्रो गाउँतिर हात्तीबार हुन्थ्यो नि, हात्तीबारको जस्तै ऊ के यो आउने बुगा बुगा
यहाँ हेर्न कतिवटा छ। हो हो, हामी चाहिँ घाँसै मात्रै रोप्ने हो कि, जे कुरो रोप्यो नि घाँस मात्रै हुन्छ। यो पनि तुलसी हो, तर पनि यो घाँस के, तर नि यसले पनि इन्भाइरोमेन्टमा राम्रो हुन्छ भनेर हामीले चाहिँ राखिराखेको।
छ त तुलसी।
अनि यो सायद के भन्छ यसलाई भने, के भन्छ यसलाई हामी कनासे नि भन्छौँ है, कनासे जस्तो नि हुन्छ नि यस्तो है। पहिले पहिले आमाहरूले चाहिँ त्यो कनासेको पिसेर चाहिँ नुहाउने, लुगा धुने समथिङ के के गर्नुहुन्थ्यो अरे भन्नुहुन्थ्यो आमाले।
यो पनि छ फुल,
यो पनि फुल। अनि हाम्रो त्यता चाहिँ ऊ छ, के भन्छ त्यसलाई, एलोभेराको फुल पनि छ।
कस्तो राम्रो पलाएको छ। एलोभेरा
अनि यहाँ पनि घाँस, यहाँ देख्नु न घाँस।
घाँस गाई खेती गर्ने बेला हो।
यहाँ पनि घाँसै छ, हामीले त्यो छोडिदिन्छौँ क्या यत्तिकै घाँसहरू उम्रियो भने पनि। यहाँ पनि तुलसी उम्रिँदै रहेछ यहाँ एउटा।
ए हो रहेछ है।
अनि यहाँ घाँसै घाँस उम्रिँदैछ। सो यो पनि बोट सेम हो, त्यो पनि बोट सेम हो।
गाउँघरमा कति मजाले खान्थ्यो गाईले यो
अनि यो अलरेडी मैले देखाइहालेको छु, यस्तो राम्रो झम्म भएर आउँछ कि यो चाहिँ। अनि त्यहाँ पनि त्यही छ।
त, कस्तो राम्रो है। अरे।
भित्र हामीले रुम हुँदी चाहिँ अरू अरू प्लान्ट छ, पछि म तपाईँहरूलाई देखाउने छु। आजको दिन चाहिँ हाम्रो एकदमै रमाइलोसँग गयो। बिहान मन्दिर गयो, मन्दिर गएपछि चाहिँ त्यो भाइब्स नै अर्को हुने कि मन्दिरको, सायद भगवान् भएको ठाउँ गएको छौँ भन्ने र पनि होला। अनि मनमा अर्कै खालको भाइब, एकदम प्रोटेक्टिभ या शान्त भाइब आउने। अनि तर दिउँसो अलिकति म बिजी बिजी भएँ, सबै कुराहरू क्याप्चर गर्न सकिनँ किनकि बाबुहरू पनि हुनुहुन्छ। अनि सो बाबुहरूसँग यता यता गर्दाखेरि भिडियो बनाउन चाहिँ अलिकति भ्याइँदैन। तपाईँहरूलाई थाहा नै छ हाम्रो बाबुहरू चाहिँ एकदम चञ्चलै चञ्चलै छन्। अनि उनीहरूसँग यताउति गर्दाखेरि टाइमै मिल्दैन। सो म चाहिँ छोटो छोटो आफूले भ्याएको बेला अनि टाइम मिलेको बेला म भिडियोहरू बनाइराखेको हुन्छु। माया गरिदिइराख्नु भएको छ तपाईँहरूले। सो त्योभन्दा धेरै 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 माया गरिदिनु होला मेरो च्यानललाई, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनाले। अनि सो तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। आज चाहिँ म तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु किनकि अलरेडी धेरै रात परिसक्यो, सबैजना सुतिसक्नुभयो। अब म पनि सुत्छु, मेरो त अझै काम पनि छ, मेरो भिडियो एडिट गर्नुपर्ने छ। सो तपाईँहरूसँग म नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्म मेरो च्यानललाई like comment share and subscribe गरिदिनु होला। Bye bye, good night all, love you.